हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। म बस एक्स भ्लग चाहिँ हजुरहरूमा आज फेरि नयाँ ट्रिप लिएर आइसकेको छु। हजुरहरू पनि देख्न सक्नुहुनेछ। आज हामी यो शारदा बसले चाहिँ लिएर ट्रिपको लागि जाँदैछौँ साथीहरू। र गाइज हाम्रो बसको लुक चाहिँ यस्तो तरिकाको रहेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ साथीहरू। र बस चाहिँ एकदमै कलरफुल पनि बनाएको छु आज मैले। र सबैजना प्यासेन्जरहरूलाई मैले आज घरमै चिया नास्ताको व्यवस्थापन पनि गरेको छु साथीहरू, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र गाइज हाम्रो चिया नास्ता पनि भइसकेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र आज हाम्रो ट्रिपको लागि चाहिँ रेडी भइसकेका छौँ। र मैले चाहिँ बसलाई स्टार्ट पनि गरिसकेको छु, हजुरहरू पनि देख्न सक्नुहुनेछ साथीहरू। र हाम्रो आजको ट्रिप चाहिँ काठमाडौँ टु पोखरा रहेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। एकदमै आज हामी अफ रोड बाटोमा आज बसलाई चलाउनेवाला छौँ साथीहरू। हजुरहरू पनि देख्न सक्नुहुनेछ। मैले बसलाई चाहिँ एकदमै स्पिड पनि चलाइरहेको छु साथीहरू। साइडतिर हिमालयन दृश्यहरू पनि हजुरहरू पनि देख्न सक्नुहुनेछ साथीहरू। र मैले चाहिँ बसलाई अलिकति साइड लगाएर यहाँ फोटो खिच्ने विचार पनि गरिरहेको छु साथीहरू, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र एउटा फोटोसुट पनि गरिदिइसकेको छु मैले, हजुरहरू पनि देख्न सक्नुहुनेछ साथीहरू। सो फाइनल गाइज हामीले फोटो पनि खिचिसकेको छौँ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र मैले फेरि बसलाई स्टार्ट गरेर कुदाउन स्टार्ट गरिसकेको छु। र गाइज आज चाहिँ हामी एकदमै अफरोड बाटो हुँदै पोखराको लागि जाँदैछौँ। सबैजना प्यासेन्जरहरूलाई चाहिँ बन्जी जम्प हान्न मन लाग्यो रे, त्यसैले मैले पोखरातिर लाने विचार गरेँ साथीहरू। र पोखराको बाटो हजुरहरूलाई थाहा नै छ कस्तो तरिकाको छ भनेर। र सबैजना प्यासेन्जरहरू पनि डराइरहेका थिए, त्यसैले मैले बसलाई एकदमै स्लो पनि लगिरहेको छु साथीहरू। हजुरहरू पनि देख्न सक्नुहुनेछ। अगाडिबाट चाहिँ एकदमै बस हुर्किएर आइरहेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ साथीहरू। हाम्रो शारदा एक्सप्रेस बस चाहिँ एकदमै खतरनाक तरिकाको रहेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र एकदमै ठुलो पानी पनि पर्न स्टार्ट भइसकेको छ साथीहरू, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र मलाई चाहिँ बस चलाउन अलिकति बोरिङ पनि भइरहेको छ, त्यसैले मैले गीत बजाउने विचार गरेँ साथीहरू। र साथीहरू मलाई पानी परिरहेको बेला बस चलाउन चाहिँ अलिकति बोरिङ पनि भइरहेको थिएँ, त्यसैले म म्युजिकको तालमा चाहिँ बसलाई चलाउने विचार गरेँ साथीहरू।
स्टार्ट गरौँ इन्जिन जोरमा निस्कियो बस हाम्रो। क्यामेरा अन गर साथी, जर्नी सुरु भयो राम्रो। टर्न टर्न घुम्दै हिल रोड, स्पिड राखो स्लो स्लो। प्यासेन्जर चढ्दै बसमा ह्याप्पी हुन्छन् सबै फ्लो। ट्राफिक बिच सिटी भित्र हर्न बज्दै तेलोले, ड्राइभर मुड फ्रेस हुन्छ, जर्नी बन्यो सुपर हिट। गुच्चा बस रोडभरि सिन कति रमाइलो, गेम प्ले लोकसँगै मोमेन्ट हुन्छ धेरै मिठो मिठो। क्यामेराले कैद गर्छ जर्नीको फिलिङ। सब्सक्राइब गर साथी, सपोर्ट गर दिलिङ। दिल्लीबाट सिटी पुग्छौँ, long route driving, night mode lighting सँगै सपोर्ट गर दिल्ली।
A few moments later.
So final guys हामी 2 घन्टाको नन स्टप यात्रापछि हामी आइसकेका छौँ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र यतापट्टि एकदमै ठुलो जाम पनि परिसकेको छ, किनभने पानी परेर बाटो चाहिँ एकदमै हिलो पनि भइरहेको छ साथीहरू, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र साथीहरू पानी चाहिँ रोकिने नामै लिएको छैन, झन् झन् ठुलो पर्दै आइरहेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ साथीहरू। र यस्तो हिलो बाटोमा मलाई बस चलाउनु पनि एकदमै गाह्रो पनि भइरहेको छ।
प्यासेन्जरहरू पनि एकदमै डराइरहेका छन्, किनभने यस्तो ढिलो बाटोमा मैले एकदमै बसलाई स्पिड लगिरहेको छु, त्यसैले मैले बसलाई स्लो गर्ने विचार गरेँ। सो फाइनली गाइज, पानी पनि पर्न रोकिसकेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र हामी अबको केही घन्टामा पोखरा पनि पुग्नेवाला छौँ। हजुरहरू साइड साइडको नजाराहरू पनि देख्न सक्नुहुनेछ। एकदमै बबाल लुक्स रहेको छ। र गाइज, अगाडि चाहिँ एउटा बस बिग्रेको रहेछ र मैले के भयो भनेर यसो हेर्न पनि गएँ। र हाम्रो सगरमाथा बस चाहिँ बिग्रेर यहाँ बसिरहेको रहेछ र बसको टायर पनि पङ्चर भएको रहेछ। र ओह्रालोमा ब्रेक नलाएर डाइरेक्ट भित्रतिर लगेर हाल्दैछ साथीहरू, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र गाइज, म फेरि ट्रिपलाई कन्टिन्यू गर्दैछु, हजुरहरू पनि देख्न सक्नुहुनेछ। गाइज, एकदमै घुम्ती बाटो रहेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र गाइज, यहाँ बाटो एकदमै खत्तम भएको हुनाले यहाँ फेरि एउटा शारदा बस चाहिँ बिग्रेर बसेको रहेछ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। सो फाइनल गाइज, ननस्टप 1 घन्टाको जाममा परेपछि म जामबाट चाहिँ बाहिर आइसकेको छु, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र अब चाहिँ हामी केही समयपछि पोखरा पनि पुग्नेवाला छौँ, हजुरहरू पनि देख्न सक्नुहुनेछ साथीहरू। सो फाइनल गाइज, हामी पोखरा पनि आइसकेका छौँ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। पछाडिको दृश्य चाहिँ एकदमै खतरनाक रहेको छ र सबैजना प्यासेन्जरहरू पनि घुम्न गइसकेका छन्। र आजको लागि भिडियो यति नै। भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म फेरि नयाँ ट्रिप भिडियो लिएर आउने छु। त्यतिन्जेलको लागि बाई बाई एन्ड जय नेपाल।